नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज हामीले नयाँ घर बनाउनको लागि के के आवश्यक हुन्छ त्यसको बारेमा केही जानकारी लिएर आएका छौँ। त्यसअघि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी पोस्ट नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हामीले आफ्नो घर बनाउने भनेको हामीमध्ये धेरैको लागि सपना साकार भए जस्तै हो। हामी सबैले मेहनत गरेको पैसा र भावनाहरूले आफ्नो सपनाको घर निर्माण गर्दछौँ। छोटोमा भन्नुपर्दा नेपाली ड्रिम भनेकै आफ्नो घर बनाउनु हो र सोही कारणले हामी आफ्नो घर ड्रिम हाउस बलियो र मजबुत होस् भन्ने चाहन्छौँ। सँगसँगै हामीले घर बनाउँदा धेरै सामग्रीहरू ध्यानमा राखेर प्रयोग गर्नुपर्ने हुन्छ। फर्निचरको सामानदेखि लिएर डेकोरेसनका सँगसँगै कुन सिमेन्ट र स्टिलको प्रयोग गर्ने, यो सबै कुराको विशेष ज्ञान र जानकारी घर बनाउन अघि नै राख्नु जरुरी हुन्छ। घर बनाउनको लागि लाग्ने बेसिक सामानहरू भनेको cement, steel, rods, block, bricks, paint, sanitary wares, lighting, फर्निचर्सहरू हुन्। पहिले कुरा गरौँ सिमेन्टको, जुन घर बनाउँदा चाहिने प्रमुख र धेरै मात्रामा चाहिने सामग्री हो। घर बनाउन चाहिने आधारभूत चिजहरूमध्ये एक हो सिमेन्ट। सिमेन्ट खास गरी एउटा फाइन पाउडर हो जुन पानीमा मिसाइसकेपछि कडा परिणाममा सेट हुन्छ र यही कारणले गर्दा यसलाई धेरै थरी निर्माण कार्यमा प्रयोग गरिन्छ। सिमेन्ट इट्टाहरू, ढुङ्गाहरू र टाइल्सहरूको बीच चिप्काउन अथवा भनौँ बोन्ड बनाउनको लागि प्रयोग गरिन्छ। सिमेन्ट हामी निर्माणमा अन्तिम आकार प्रदान गर्न, सरल भाषामा प्लास्टर गर्नको लागि पनि प्रयोग गर्दछौँ। नेपालमा थुप्रै थरीका सिमेन्टहरू पाइन्छन्। सिमेन्टको बारेमा पुरै जानकारी पाउनको लागि तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गर्नुहोला। उक्त लेख हामीले नै तयार पारेका हौँ। त्यस्तै अब कुरा गरौँ स्टिल अथवा रिबारको। घर बनाउनको लागि अर्को अत्यावश्यक सामग्री हो स्टिल। घरको जग बलियो बनाउनको लागि हामीलाई स्टिलको आवश्यकता पर्छ। स्टिलको ब्रान्डहरू पनि धेरै थरीका हुन्छन्। हाम्रो शरीरको हड्डी जस्तै हो स्टिल भनेको घरको लागि, जसले घरको स्ट्याटिक र साथसाथै डाइनामिक लोड धान्ने काम गर्दछ। नेपालमा उपलब्ध स्टिलहरूको जानकारीको बारेमा पनि हामीले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिनेछौँ, जुन हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यसपछि चाहिने सामानमा पर्दछ ब्लक र ब्रिक्स। ब्लक्सहरूले भवन घरलाई रूपरेखा प्रदान गर्दछ। ब्लक्सको ठाउँमा इट्टा अथवा ढुङ्गा पनि प्रयोग गर्ने गरेको हामीले पाउन सक्छौँ। आजकल धेरै ठाउँहरूमा नयाँ खालको ब्रिक्स जुन हलुङ्गो हुन्छ त्यस्तो पनि प्रयोगमा आएको छ, जसलाई हामीले एएसी ब्लक्स भनी चिन्दछौँ। एएसी ब्लक एक हल्का तौल ब्लक हो जुन क्वार्ट्ज बालुवा, जिप्सम, लाइम, सिमेन्ट, पानी र आल्मुनियम पाउडरबाट बनेको हुन्छ। एएसी ब्लकहरू निर्माण संरचनाको आधुनिक तरिका हो भन्दा फरक नपर्ला। एएसी ब्लकलाई एकदमै धेरै हिट र प्रेसर दिएर अटोक्लेभमा बनाइन्छ। एएसी ब्लकको प्रयोग गर्नुको मुख्य फाइदा भनेको यसले हाई इन्सुलेसन प्रोपर्टिज प्रदान गर्दछ, जसको कारणले बाहिरी तापक्रमको असर घरभित्र धेरै पर्दैन। जाडोमा न्यानो र गर्मीमा शीतलो बनाउन मद्दत गर्दछ। यसका साथै यसले लगभग 30% सम्म कामदारहरूको समयको बचत गर्दछ। हजुरहरूलाई नेपालमा उपलब्ध एएसी ब्लक्सको जानकारी चाहिएको अवस्थामा हाम्रो आर्टिकल पढ्न सक्नुहुनेछ, जुन मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। सँगसँगै कुरा गरौँ पेन्ट्सको पनि। घरलाई रूपरङ्ग दिनको लागि पेन्ट्सको आवश्यकता पर्दछ भन्ने कुरा हामी सबैलाई थाहा नै छ। पेन्टले घर बाहिरको भागलाई वर्षा, घाम, बतास र अन्य धेरै प्रभावहरूबाट बचाउँछ। घरको भित्तामा लगाएको कलरले घरको वातावरणलाई डाइरेक्टली वा इन्डाइरेक्टली असर गर्दछ। बच्चाको रुममा पहेँलो कलर उचित मानिँदैन, तर किचनमा भने येल्लो कलर युज गर्दा यसले पोजिटिभिटी इन्हान्स गर्दछ। रेड कलरले भोक जगाउने भएकोले डाइनिङ रुममा र धेरै रेस्टुरेन्ट तथा खानेकुराहरूको ब्रान्ड रेड कलरको भएको प्रशस्त उदाहरण हामीले देख्न सक्दछौँ। हामीले घर तथा अफिसमा रङ बारम्बार लगाउँदैनौँ, त्यसैले पेन्टको क्वालिटीमा ध्यान राख्नुपर्दछ। पेन्टको बारेमा अन्य जानकारीको लागि फेरि पनि डिस्क्रिप्सन बक्समा भएको लिङ्कमा क्लिक गर्नुहोला। सेनिटरी वेयर्सको बारेमा पनि छोटो जानकारी सुनौँ है त। घर निर्माणको लागि सेनिटरी वेयर र प्लम्बिङ अरू धेरै महत्त्वपूर्ण पक्षहरू हुन्। केवल हेर्दा राम्रो हुने वा अरूले राखेका छन् भनेर मात्र होइन, स्वास्थ्य र सरसफाइका लागि पनि घरको लागि राम्रो सेनिटरी प्रणाली आवश्यक हुन्छ। हामीले घर बनाउँदा सबै राम्रो टिकाउ सामानहरू जडान गर्दछौँ। एउटा राम्रो बाथरुम रिल्याक्सेसनको लागि उत्तम ठाउँ पनि हुन सक्छ। यसको लागि राम्रो ब्रान्डको सेनिटरी वेयर लिनुपर्ने जरुरी हुन्छ। Decorative wallpapers. Decorative wallpaper घर भवनहरूको भित्तामा टाँस्ने एउटा सजावट गर्ने आकर्षक पेपर हो। हामीले यसलाई खास गरी इन्टेरियर डेकोरेसनको लागि प्रयोग गर्न सक्छौँ। आजकल यस्तो वालपेपरको कन्सेप्ट अधिकभन्दा अधिक पपुलर भइरहेको छ। डेकोरेटिभ वालपेपरले हाम्रो रुमलाई टेक्स्चर र एटिट्युड प्रदान गर्दछ र यसलाई हामीले खाली वालपेपरको रूपमा मात्र वा पेन्टसँग पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै हामी यसलाई भित्तामा प्वालहरू लुकाउनको लागि पनि प्रयोग गर्न सक्छौँ। फर्निचर्स।
फर्निचरको आफ्नै इम्फेसिस हुन्छ, चाहे त्यो काठको होस् या कुनै धातु या फलामको। हामीले हाम्रो घरलाई सुविधाजनक बनाउनको लागि, राम्रो डेकोरेटिभ देखाउनको लागि फर्निचरको प्रयोग गर्दछौँ। फर्निचरको महत्त्व सबैले महसुस गर्दछन्। हाम्रो घर पुरा गर्न इम्पोर्टेन्ट सामानहरूमध्ये एउटा फर्निचर पनि हो। फर्निचरले ठाउँ र यसको कार्यक्षमतामा परिवर्तन ल्याउँछ। फर्निचरले तपाईँको जीवन सजिलो बनाउँदछ र तपाईँलाई घरमा न्यानोपन प्रदान गर्दछ। अनलाइनमा फर्निचर बेच्ने नेपालका टप फर्निचर सेलर्सको बारेमा जानकारी पाउनका लागि तलको लिङ्कमा क्लिक गर्नुहोला। लाइटनिङ एन्ड इलेक्ट्रिसिटी। उपयुक्त बिजुलीको तार घर निर्माणको लागि अत्यन्त महत्त्वपूर्ण आवश्यकताहरूमध्ये एक हो। वास्तवमा आजकल विद्युतीय आधारभूत आवश्यकताहरूमध्ये एक भइसकेको छ। विज्ञानले मानिस जातिलाई दिएको सबैभन्दा महत्त्वपूर्ण आशिषमध्ये एक विद्युत पनि हो। इलेक्ट्रिसिटी पनि आधुनिक जीवनको एक हिस्सा भइसकेको छ र सायद नै अहिले यो बिना संसार चल्न गाह्रै होला। हाम्रो दैनिक जीवनमा विद्युतीयको धेरै प्रयोगहरू छन्। यो रुममा लाइट, फ्यानहरू चलाउन, घरेलु उपकरणहरू जस्तै electric stove, electric cooker, micro oven, AC, washing मेसिनको लागि बिजुली आवश्यक हुन्छ। बिजुली अहिलेको लाइफस्टाइलको बेसिक इसेन्सियल निड भइसकेको छ। यिनीहरू मुख्य सामग्री हुन्, तर जनशक्ति अथवा कामदार, मजदुर नभइकन घर बनाउन असम्भव छ। कामदारहरू ठेकदारहरूले अथवा कन्ट्र्याक्टरहरूले जुटाउने गर्दछन्। कामदारको दर उनीहरूको सिप र अनुभवको आधारमा धेरै थोरै हुने गर्दछ। कामदारको ज्यालामा कति खर्च लाग्छ भन्ने थाहा पाउन हाम्रो एप सिभिल रेट एनालाइसिसमा हेर्न सकिन्छ। उदाहरणको लागि 10 फिट बाई 14 फिटको रुमको लागि पेन्ट गर्न लेबर कस्ट 1034 रुपियाँ, त्यसमा दुई कोट एल्युमिनियम पेन्ट गर्दा प्राइमर, आलमन्ड पेन्ट युज हुन्छ। टोटल हुन आउँछ 3829 रुपियाँ। यसरी सिभिल रेट एनालाइसिसबाट हजुरहरूले आफ्नै labour price, custom item use आफै राखी क्यालकुलेट गर्न सक्नुहुनेछ। यसमा पेन्टको मात्र होइन, site clearance, excavation, bricks work, stone work, concrete work, roofing, plastering र सेनिटरी वेयर्सको लागि लाग्ने कस्टहरू क्यालकुलेट गर्न सक्नुहुनेछ। सिम्पल घर बनाउँदा पनि माथिको उल्लेख सामानहरू अनिवार्य हुन्छन्। यसमा हजुरहरूको अन्य केही प्रतिक्रिया भएमा हामीलाई कमेन्ट बक्समा अवश्य भन्नुहोला। हामीले cement, steel, rebar, blocks, paint, sanitary wares, lighting, फर्निचर्सहरूको ब्रान्डको बारेमा कुन राम्रो हुन्छ, यसका सबै जानकारी हामीले हाम्रो युट्युब च्यानलको भिडियोहरूमा दिइसकेका छौँ। यदि त्यो हेर्न छुटाउनु भएको छ भने त्यो भिडियोहरू पनि अवश्य हेरिदिनुहोला। रिलेटेड भिडियोजहरूको लिङ्क हामीले डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ। यसरी नै हाम्रो च्यानललाई माया गरी सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। हजुरको समय शुभ बितोस्।